दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न सयौं महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छ। दर्शक महानुभाव, समय अवधिभर हामीसँग रहन भने नबिर्सनुहोला। आज पुस 5 गते शनिबार देशभरका विभिन्न समसामयिक राजनीतिक घटनाक्रम साथै रवि लामिछाने प्रकरणबारे विशेष जानकारी, सरकारले निर्वाचन गराउन सक्ने नसक्ने बारे पनि विभिन्न कोणबाट यतिखेर समीक्षा भइराखेको छ। यसको पनि पुरा जानकारी आजको समाचारमा रहनेछ। नेकपा एमाले राष्ट्रिय झण्डा ओढेर सिंहदरबार जलाउने जस्तो नक्कली पार्टी होइन, एमाले अध्यक्ष केपी शर्मा ओलीको केन्द्रीय कार्यालयबाट हुङ्कार। भ्रष्टाचार जन्य कसुरमा अनुसन्धानमा रहेको व्यक्तिलाई निर्वाचनमा उम्मेद्वार हुन रोक्ने प्रयास। अमेरिकाले एकै दिन गर्यो 75 नेपालीलाई डिपोर्ट, चार्टर विमान मार्फत काठमाडौँ ल्याएर झारिदियो। चुनाव लड्न पाए पनि सांसद र मन्त्रीका रूपमा काम गर्न पाउने छैनन् राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले। संसद पुनर्स्थापनामा सक्रिय दलहरू अकर्मण्यताको भुमरीमा चुनावी सरकार। रासोपासँगै नेतृत्व मञ्चमा 17 सदस्य मनोनित। रवि लामिछाने तत्काल रासोपाको मूल जिम्मेवारीमा फर्किने घोषणा। शेखर कोइरालाले सुनिल शर्माको चेतावनी। टिमबाट सहमहामन्त्री लड्छु, नदिए विद्रोह गर्छु। सरकार र जेनजीबीच भएको 10 बुँदे सम्झौता विरुद्धको रिटमा सर्वोच्च अदालतले माग्यो कारण। रवि लामिछाने थुनामुक्त भइसके। यतिखेर देशैभरि घन्टीको चर्चा, यस्ता छन् उनका अबका योजना। यसबारेमा पनि विशेष अपडेट आजको समाचारमा। रासोपाले भन्यो सभापति छुटेपछि पार्टीको काममा फर्किने हुन्छ। ओली अध्यक्षमा तेहेरिएपछि सुमना श्रेष्ठको आक्रोश, हामी साँच्चै 22औं 23औं राज्यको जमानामा पुगिसक्यौं। कार्की आयोगमा बयान दिन जान आनाकानी गरिरहेका ओली रमेश लेखकलाई पनि किन खोज्दैछन् रोक्न? चुनाव जित्ने मात्र होइन, समाजको दिशा तय गर्ने राजनीतिक दलको काम हो। एमाले अध्यक्ष केपी शर्मा ओली। एमाले राष्ट्रिय झण्डा ओढेर सिंहदरबार जलाउँदैन। देउवाले पनि बोलाए उपसभापति पूर्णबहादुर खड्का र महामन्त्री दयहरूलाई बैठकमा। हामी बोतलमा बेसुरमा होइन, बेतालमा होइन, तालमा अगाडि बढ्छौँ। केपी शर्मा ओली प्रचण्डमाथि तनाव। दुर्गा प्रसाईले चाले नयाँ रणनीति। बालेन शाह, कुलमान घिसिङ र रवि लामिछानेको निर्णायक वार्ताको तयारी भित्रभित्र हुँदैछ। नयाँहरू बीच मिल्ने सहमति, जसले गर्दा देशलाई ठूलो दिशातर्फ लैजाने तयारीमा। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभावहरू आउनुहोस् आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। भदौ 23 र 24 गतेको जेनजी आन्दोलनको 3 महिना बित्दै गर्दा काठमाडौँमा चिसो बढेको छ भने राजनीतिक माहौल गरमराइरहेको छ। युवा विद्रोहको पहिलो दिन तत्कालीन सरकारले गरेको दमनमा परेर 19 जना मारिएपछि राजीनामा दिएर भागेका र करिब 2 हप्ता गुप्तवासमा रही भक्तपुरको गुन्डुमा अवतरित भएका एमाले अध्यक्ष केपी शर्मा ओली बिहिबार तेस्रो पटक नेकपा एमालेको अध्यक्ष पदमा विजयी भएका छन्। भाद्र 24 गते श्रीमती आरजु राणासँगै भौतिक आक्रमणमा परेका नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले सुरुमा सक्रिय राजनीतिबाट बिदा लिएको आवाज दिएको जस्तो गरे तापनि आफ्नो पार्टीमा सर्वोच्चता कायमी राखेका छन् नै राष्ट्रिय राजनीतिमा पनि आफ्नो सान्दर्भिकता नसकिएको सन्देश दिन खोजेका छन्। तत्कालीन माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले विभिन्न वाम झुकावका दलहरूलाई जम्मा पारेर नेपाली कम्युनिस्ट पार्टी भन्ने दल बनाएर यसको संयोजकको हैसियतमा आफ्नो सान्दर्भिकता देखाउन खोज्दैछन्। जेनजी आन्दोलनपछि अन्तरिम सरकार प्रमुख नियुक्ति भएकी सुशीला कार्कीलाई फागुन 21 गते चुनाव गराउने जिम्मेवारी छ। हेर्दा मुलुक निर्वाचनतिर लम्किए जस्तो देखिए तापनि सुशीला कार्की सरकारको स्थिति चाहिँ अहिले शेरको सवारी जस्तो भएको छ। जुन आन्दोलनको बलमा उनी सरकारको नेतृत्वमा त पुगेन, उनीहरू नै दिशाहीन भएकी छन् भने पुराना र किनारामा परेका भनिएका उनी ओली, देउवा र प्रचण्डको सक्रियता बढ्न थालेको छ। उनीहरूको हाली मुहाली हुने देखिएको छ। ओली संसद पुनर्स्थापनाको पक्षमा जबरजस्त रूपमा उभिएका छन्। उनको दलले त अन्तरिम सरकारको प्रमुख भए लगतै कार्कीको सिफारिसमा भाद्र 27मा भएको संसद विघटन विरुद्ध सर्वोच्च अदालतमै मुद्दा हालेको छ। काङ्ग्रेस आन्दोलनले ल्याएको परिवर्तनको मर्मलाई आत्मसात गर्दै फागुन 21 को निर्वाचनमै होमिने भन्ने मानसिकता बनाइसके तापनि देउवा उपचार प्रस्ताव सिङ्गापुरबाट फर्केपछि पुनः सक्रिय भएका छन्। त्यसैमा मङ्सिर 19 गते करिब करिब गत साल असार 15 कै जस्तो दृश्य सार्वजनिक भयो। अघिल्लो पटक देउबाकी पत्नी आरजु राणालाई लिएर ओलीको निवास बालकोट पुगेका थिए भने यसपटक ओली देउबा अहिले बसिरहेको निवास महाराजगञ्ज पुगे। लगत्तै काङ्ग्रेस पनि संसद पुनर्स्थापनाका लागि सर्वोच्च अदालत पुग्यो। भलै काङ्ग्रेसको औपचारिक निर्णय नभए पनि विघटित संसदका पार्टीको प्रमुख सचेतक रहेका देउबा निकट श्याम घिमिरे नै उक्त रिट लिएर दायर गराए र सर्वोच्च अदालतले कारण देखाउ आदेश समेत जारी गरिसकेको छ। यसअघि दुई दलले दायर गरेका छुट्टा छुट्टै रिटलाई नै बल पुर्याउने गरी काङ्ग्रेस र नेकपा एमाले बहुमत सांसदको हस्ताक्षर जुटाएर फेरि संयुक्त रूपमा पूरक निवेदन दिन तयारी पनि गरिराखेका छन्। त्यसका लागि दुवै दलले आफ्नै पार्टीमा तत्कालीन सांसदहरूको हस्ताक्षर जुटाउन सुरु गरिसकेका छन्। देउबा ओलीको भेटदेखि नै कार्की सरकार भने सशङ्कित हुन पुग्यो। ओली र देउबा निकट छ व्यक्तिहरूका अनुसार दुवै नेताबीच संसद पुनर्स्थापनाका विषयमा एक किसिमको समझदारी भएको छ। पोहोर साल असार 15 गते देउबाले ओलीलाई प्रधानमन्त्री पद किस्तीमा दिए जस्तै यसपालि भने अदालतको प्रयोग गरेर संसद पुनर्स्थापना गर्ने र ओलीले देउबालाई प्रधानमन्त्रीका रूपमा अगाडि सार्ने सहमति भएको हालको विकासक्रमबारे जानकारहरूले बताउने गरेका छन्। राजनीतिक नियुक्तिलाई अभ्यास नै बनाएका ओली र देउबाको बुझाइमा अदालतमा आफ्नै मान्छे छन् भन्ने भावना जबरजस्त छ। जेनजी आन्दोलनपछि संसद पुनर्स्थापनाका विषयमा सार्वजनिक रूपमा दाहाल भने मौन नै छन्। चुनावमा भाग लिने भन्ने नै उनको सार्वजनिक अभिव्यक्तिले रहने गरेको छ। तथापि अबको 3 महिना भन्दा पनि कम समयमा हुने निर्वाचनमा जानुभन्दा केही गरी संसद पुनर्स्थापना हुँदा नै आफ्ना लागि बढी फाइदा हुने भन्नेमा प्रचण्ड पनि अनभिज्ञ पक्कै पनि छैनन्। गत साता मात्र देउबा र प्रचण्डबीच भएको भेटघाटले माहौल झनी संसद पुनर्स्थापनातर्फ मोडिएको सङ्केत दिएको छ। संसद पुनर्स्थापना भएको खण्डमा प्रचण्ड पनि देउबालाई नै समर्थन गर्नमा तयार रहेको स्रोतहरूले बताउने गरेका छन्। आखिर गत निर्वाचनमा पनि देउबा र प्रचण्ड यस्तै समझदारीमा थिए। यदि प्रचण्डमा सरकारको नेतृत्व लिने लोभ नपलाउँदो हो भने र राष्ट्रिय राजनीतिमा चतुर खेलाडी ओलीले फालेको पासमा उनी नपर्दा हुन् त यो त्यो बेलाको राजनीतिक परिदृश्य नै फरक हुनेवाला थियो। अब अहिले आएर तिनै नेताहरू संसद पुनर्स्थापनाका विषयमा करिब करिब एकमतमा जुटेका छन्, तर आफ्नो अभिष्ट पूरा गर्न कुनै पनि हदसम्म तल झर्न सक्ने र ऐन समयमा एक अर्कालाई धोका दिन सक्ने खुबी बोकेका यी तीन नेताहरूमा यदि आफू कोही पनि प्रधानमन्त्री हुन नमिल्ने अवस्था आएमा के गर्ने भन्ने बारेमा मतज्ञ छैनन्। यसैबीच सहकारी ठगी प्रकरणमा पूर्वपक्षका लागि थुनामा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई बिहिबार मात्र उच्च अदालत बुटोल इजलासले थुनामुक्त गर्न आदेश दिएपछि यी तीन दलका नेताहरूको मुटुमा ढ्याङ्ग्रो बजेको छ। यसलाई अदालती प्रक्रिया मात्र भनेर बुझ्नु गलत हुन्छ, किनभने यो आदेश यस्तो बेलामा आएको छ जुन बेलामा ओली देउबा प्रचण्ड संसद पुनर्स्थापना हुनुपर्ने पर्नेमै जोडबल गरिराखेका छन्। जेनजी आन्दोलनपछि असान्दर्भिक भएका भनिएका तिनै नेताहरूको संसद पुनर्स्थापनाका लागि अति सक्रियताले भने कार्की सरकारलाई अप्ठ्यारोमा पार्ने देखिएको छ। तर कार्की सरकारको यो अवस्थाको मुख्य कारक भने पुराना दल र तिनका मुख्य नेता भन्दा पनि उनको आफ्नै अकर्मण्यता हो। व्यथितिका विरुद्धको आन्दोलनपछि बनेको सरकार प्रमुखको हैसियतले पूर्व न्यायाधीश समेत रहेकी कार्कीको पर्फर्मेन्समाथि गम्भीर प्रश्न उठेको छ र वर्तमान सरकारका गतिविधि रामशाह पथको नजरबाट छुपेका छैनन्। हालै भएको मन्त्री परिषद विस्तारको घटनाले पनि छर्लङ्ग देखाउँछ वर्तमान सरकार कोहिरोको काग भएको छ। कार्कीले कसको सल्लाहमा र के उद्देश्यका साथ काम गरिरहेकी छिन् भन्ने बारेमा सरकारको भित्री सर्कलमा रहेका मानिसहरू नै अनभिज्ञ छन्। सरकारभित्रकै मानिसहरूका अनुसार को को मन्त्री नियुक्ति हुँदैछन् भन्ने बारे वरिष्ठ मन्त्रीदेखि सल्लाहकार समूह समेत जानकार थिएन। नागरिक सरकार भनेर गठन भएको कार्कीको नेतृत्व 2-3 महिनामै विभिन्न विवादमा पर्नुले पुराना भनिएका दल र तिनका नेताहरूलाई आफ्नो पक्षमा वातावरण बनाउन झनै सजिलो बनाएको छ। देउबा काङ्ग्रेसका सभापति भए पनि उनको हरेक कदम व्यक्तिगत लाभ हानिमै सीमित छ। क्लोज डोर राजनीतिक खेलका महारथी देउबा आफ्नो फाइदाको लागि कुनै पनि हदसम्म जान सक्छन् भन्ने राम्रो ज्ञान भएका ओलीका लागि वर्तमान सरकारले ग्राउन्ड लुज गर्नु उनको लागि ग्राउन्ड गेन गर्नु हो। अध्यक्षमा पुनर्निर्वाचित हुन साथै ओलीले प्रयोग गरेको धम्कीपूर्ण भाषाले नै प्रश्न पार्छ। उनी संसद पुनर्स्थापना हुन्छ भन्ने विषयमा झनै कन्फिडेन्ट भएका छन्। उनको यो कन्फिडेन्स देउबासँगको भेटघाटपछि झनै बढेको स्पष्ट देखिन्छ। उनको बिहिबारको भाषण पनि त्यसकै कडी हो। यसबीच कार्कीले जेठो छोरो भन्ने गरेका सुदन गुरुङ पनि निर्वाचन विरुद्ध उभिएका छन्। कुनै समय कार्कीका विश्वासपात्र गुरुङ कार्कीकै विरुद्ध वक्तव्य दिँदै हिँडेका छन्, जसको फाइदा प्रकान्तरले ओली, देउबा र प्रचण्डलाई हुने स्पष्ट देखिन्छ। ओली र देउबा निकटहरूका अनुसार काङ्ग्रेस पनि संसद विघटन विरुद्ध अदालत जानुको पछाडि एउटा कारण यो पनि हो। भोलिका दिनमा सर्वोच्चले संसद पुनर्स्थापना गरिहाल्यो भने ओलीलाई भन्न सकियोस् यो सम्पूर्ण प्रक्रियामा उसको पनि स्टेक छ। राम शाह पद वर्तमान परिस्थितिको अध्ययन गहिरोसँग गरिरहेको त पक्कै होला नै, त्यसका केही स्टेक होल्डर पनि दलका नेताहरूसँग सम्पर्कमै छन्। सरकारको अकर्मण्यता, ओली र देउबाको सक्रियता र मुलुकमा भइरहेका पछिल्ला गतिविधिले संसद पुनर्स्थापना भयो भने पनि आश्चर्य नमान्दा हुन्छ, तर त्यसपछि के हुन्छ भन्ने विषय चाहिँ महत्त्वपूर्ण हुनेछ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ।
सरकार र जेनजीबीच भएको 10 बुँदे सम्झौता विरुद्धको रिटमा सर्वोच्च अदालतले कारण देखाउ आदेश जारी गरेको छ। अधिवक्ता प्रेमराज सिलवाल र अधिवक्ता सुदीप भण्डारी सहितले दायर गरेको रिटमा सुनाइ गर्दै शुक्रबार न्यायाधीश टेकप्रसाद ढुङ्गानाको इजलासले विपक्षीहरूका नाममा कारण देखाउ आदेश जारी गरेको हो। उक्त रिटमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय र प्रधानमन्त्री सुशीला कार्कीलाई विपक्षी बनाइएको छ। विपक्षीहरूले अब महाधिवक्ता कार्यालय मार्फत 15 दिनभित्र लेखित जवाब पेश गर्न सर्वोच्च अदालतले आदेश दिएसँगै सरकारलाई थप सङ्कट उत्पन्न हुने देखिएको छ, जसले गर्दा पनि सरकारलाई थप तनाव सिर्जना भइराखेको छ। पछिल्लो समयमा सरकारले जुन कुरा गर्छु भनिरहेको थियो त्यो कुरा आफ्ना मागहरू सम्बोधन नगरेको भन्दै उनीहरू आक्रोशित भइराखेका छन्, जसले गर्दा पनि अन्तरिम सरकारमाथि एकपछि अर्को प्रश्न उठिरहेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। पछिल्लो समयमा जाँचबुझ आयोगले पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र रमेश लेखकलाई पक्राउ गर्ने तयारी थालेको समाचार बाहिरिरहेका छन्। भदौ 23 र 24 गतेको घटना जाँचबुझ गर्न गठित आयोग बनेको अन्तिम चरणतिर पुगेको छ। अब आयोगले 3 जनाको मात्रै बयान लिन बाँकी छ, तर ती हुन् प्रहरी महानिरीक्षक दानबहादुर कार्की, पूर्व गृहमन्त्री रमेश लेखक र पूर्व प्रधानमन्त्री केपी शर्मा ओली। कार्कीसँग पनि शुक्रबार बयानको तयारी थियो र बिहिबार आयोगले पूर्व प्रहरी प्रमुख चन्द्रकुमार खापुङ, पूर्व गृह सचिव गोकर्णमणि दुवाडीसँग बयान लिइसकेको छ, तर उनीहरूको बयान नसकेपछि पनि हिजो शुक्रबार बयान सकिएको छ। त्यसपछि पूर्व गृहमन्त्री रमेश लेखक र पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई बोलाउने आयोगका प्रवक्ता विज्ञान राज शर्माले बताएका छन्। आइतबार वा सोमबार पूर्व गृहमन्त्री रमेश लेखकलाई बोलाउने र अन्तिममा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई बोलाउने आयोगले तयारी थालेको छ। त्यसपछि प्रतिवेदन लेखन सुरु हुनेछ। आयोगलाई 3 महिनाको समय दिएकोमा अपुग हुने देखिएकाले केही समय थप समेत भएको छ, तर आयोगको समय र काम अन्तिम चरणतिर पुग्दा धेरैको ध्यान ओलीतिर छ। पुस 9 गते आयोगको समय सीमा सकिँदै छ। असोज 9 गते गठन भएको आयोगलाई ओलीले सुरुदेखि नै अस्वीकार गर्दै आएका छन्। आयोग गठन हुनासाथ आयोगमा आबद्ध व्यक्तिमाथि उनले प्रश्न उठाए। त्यसपछि पनि नेकपा एमालेका ओली निकट नेताहरू र ओली आफैले समेत आयोगमा बयान दिन नजाने जिद्दी सार्वजनिक रूपमै दिइराखेका छन्। नेकपा एमालेका नेताहरूले यो आयोगलाई स्वीकार नगर्ने र स्वीकार नै नगरेको आयोगमा किन बयान दिन जाने भन्दै तर्क गरेका छन्। एमाले र नेपाली कंग्रेस यो सरकार असंवैधानिक बाटोबाट बनेको भन्दै संसद पुनर्स्थापनाको माग लिएर सर्वोच्च समेत पुगेको छ, जसको सुनाइ आगामी बुधबार संवैधानिक इजलासमा हुँदैछ। लेखकलाई पनि रोक्ने ओलीको प्रयास। भदौ 23 गते जेनजी आन्दोलनमा प्रहरीको गोली लागेर 19 जनाको मृत्यु भयो, सयौं घाइते भए। गृहमन्त्री र प्रधानमन्त्रीको चर्को आलोचना भयो। दिउँसोसम्म आन्दोलनलाई गम्भीर रूपमा नलिएका लेखक साँझ एकाएक दबावमा आए। पार्टीबाट पनि चर्को आलोचना भयो। आलोचनाको केन्द्रमा परेपछि उनी राजीनामा दिन तयार भए, तर ओलीले भने अन्तिमसम्म पनि उनलाई राजीनामा दिनु पर्दैन भन्दै रोक्न खोजेका थिए। मन्त्री परिषद बैठक सर्यो, त्यही बैठक आफ्नो अन्तिम भएको बताउँदै रमेश लेखक राजीनामा दिएर फर्किए। ओलीलाई पनि राजीनामा दिन दबाव बढ्दै थियो। सत्ता साझेदार नेपाली काङ्ग्रेसभित्रबाट पनि ओलीलाई राजीनामा दिन भन्ने नभए काङ्ग्रेस सरकारबाट बाहिरिनु पर्ने मत बढियो थियो। तर सभापति शेरबहादुर देउवा यी दुवै कुरामा तयार भएनन्। ओली आफू त राजीनामा दिन तयार थिएनन् नै, रमेश लेखकलाई समेत रोक्न खोजिरहेका थिए। अहिले आयोगले बयान लिने दिन नजिकै जाँदा लेखकले यसैबीचमा ओलीलाई भेटिसकेका छन्। स्रोतका अनुसार ओलीले रमेश लेखकलाई पनि बयान नदिन सुझाव दिएको स्रोतले बताएको छ। तर लेखक भने आयोगलाई कुनै पनि हालतमा बयान दिने बताएका छन्। आफ्ना सम्पूर्ण कुराहरू राख्ने उनको भनाइ छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने छुटेसँगै पार्टीको गतिविधिमा फर्किने भएका छन्। पछिल्लो समयमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको चर्चा चुलिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाले सभापति रवि लामिछाने पार्टीको जिम्मेवारीमा फर्किने जानकारी गराएको छ। उपसभापति डोलप्रसाद अर्यालले विज्ञप्ति जारी गर्दै रवि लामिछाने पार्टीको मूल जिम्मेवारीमा फर्किने जानकारी दिएका हुन्। कानुनी र प्रशासनिक प्रक्रिया पूरा गरी सभापति तत्काल पार्टीको मूल जिम्मेवारीमा फर्किनु हुने बेहोरा अवगत गराउँछु अर्यालले जारी गरेको विज्ञप्तिमा भनिएको हो। रवि लामिछानेलाई बिहिबार उच्च अदालत बुटोल इजलासले धरोटी बुझाएर थुनामुक्त गर्न आदेश दिएपछि उनी हिजो शुक्रबार मात्रै थुनामुक्त भएका छन्। लामिछाने सहकारी ठगी प्रकरणमा नक्खु कारागारमा थिए। हिजो अदालती प्रक्रिया पूरा गर्नका लागि रूपन्देही गएका थिए। सहकारी ठगी प्रकरणमा मुद्दा दायर भएपछि लामिछानेको तत्कालीन सांसद पद पनि निलम्बनमा परेको थियो भने कार्यवाहक सभापतिको जिम्मेवारी अर्याललाई दिएका थिए। यतिखेर रवि लामिछानेको चर्चा चलिरहेका बेला सबै जनताहरूमा रविको आवाज घुन्किरहेको छ। साथै रवि लामिछानेले अब रवि जेलबाट छुटेपछि के गर्न पाउँछन् के गर्न पाउँदैनन् भन्ने चासोको विषय यतिखेर व्यापक रूपमा चर्चामा आएको विषय बनेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सहकारी ठगी प्रकरणमा थुनामुक्त भइसके यो प्रसङ्ग उठेको होस्। भैरवा स्थित जिल्ला अदालत रूपन्देहीमा 3,74,84,000 बराबरको बैंक जमानत बुझाएर छुटेको सूचना अधिकारी पदम अर्यालले जानकारी दिए। थुनामुक्त भइसके उनलाई फागुन 21 गते हुने भनिएको प्रतिनिधि सभा निर्वाचनमा उम्मेद्वार बन्ने बाटो खुल्नेछ। प्रतिनिधि सभा निर्वाचन ऐनले अदालतमा मुद्दा चलिरहेको व्यक्तिलाई चुनाव उठ्न रोक लगाएको छैन। भ्रष्टाचार, जबरजस्ती करणी, मानव बेचबिखन तथा ओसार पसार, लागू औषध बिक्री वितरण तथा निकासी वा पैठारी, सम्पत्ति शुद्धिकरण, राहदानी दुरुपयोग, अपहरण सम्बन्धी कसुर वा नैतिक पतन देखिने अन्य फौजदारी कसुरमा सजाय पाई वा कुनै कसुरमा जन्मकैद वा 20 वर्ष वा त्योभन्दा बढी कैदको सजाय पाई त्यस्तो फैसला अन्तिम भएको व्यक्ति मात्रै चुनावमा उम्मेद्वार हुन पाउँदैनन्। रवि लामिछानेको हकमा भने सम्पत्ति शुद्धिकरणको मुद्दा कास्की जिल्ला अदालतमा विचार दिन्छ। उक्त मुद्दामा उनलाई कुनै पनि सजाय भएको छैन, फैसला अन्तिम पनि भएको छैन। त्यसैगरी प्रतिनिधि सभा निर्वाचन ऐन 2000 निर्वाचन ऐन अनुसार सङ्गठित अपराध सम्बन्धी कसुरमा कैदको सजाय पाई वा कर्तव्य ज्यान सम्बन्धी कसुरमा 20 वर्षभन्दा कम कैदको सजाय पाई त्यस्तो सजाय भुक्तान गरेको मितिले 6 वर्ष पुरा नभएसम्म कुनै पनि व्यक्ति चुनावमा उम्मेद्वार हुन पाउँदैन। लामिछानेको हकमा सङ्गठित अपराधको कसुरमा कास्की जिल्ला अदालतमा मुद्दा चलिरहेको मात्र हो, सजाय भने तोकिएको छैन। त्यसैले रवि लामिछानेलाई यो व्यवस्थाले पनि चुनावमा उम्मेद्वार हुन प्रतिबन्ध लगाएको छैन। प्रतिनिधि सभा ऐनले यी कसुर बाहेक अन्य 5 वर्षभन्दा बढी कैद सजाय हुने मुद्दामा सजाय भुक्तान गरेको 6 वर्षसम्म पनि चुनाव लड्न नपाउने व्यवस्था गरेको छ। यदि सहकारी ठगीमा रवि लामिछानेलाई 5 वर्षभन्दा बढी कैद सजाय भएको भए उनले त्यो सजाय भुक्तान गरेको 6 वर्षसम्म चुनाव लड्न पाउने थिएनन्। प्रतिनिधि सभा निर्वाचन ऐनमा भएका यी सबै कुनै पनि व्यवस्था अहिले रवि लामिछानेको हकमा आकर्षित हुने अवस्था छैन। त्यसैले रवि लामिछानेले चुनावमा उम्मेद्वार हुन पाउने भएका छन्। तर लामिछाने फागुन 21 को निर्वाचनमा विजयी भए भने उनले सांसदका रूपमा काम गर्न र मन्त्री बन्न पाउने छैनन्। कानुन अनुसार सांसद पद निलम्बन भएको व्यक्ति मन्त्री बन्न सक्दैन, किनभने सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 को दफा 27 ले सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दा दर्ता भएपछि कुनै पनि कर्मचारी, पदाधिकारी वा राष्ट्रसेवक स्वतः निलम्बन हुने कानुनी व्यवस्था समेत रहेको छ। प्रचलित कानुन बमोजिम स्थापित सङ्गठित संस्थाको कुनै पदाधिकारी वा कर्मचारी वा कुनै राष्ट्रसेवक यस ऐन बमोजिम थुनामा रहेकोमा त्यसरी थुनामा रहेको अवधिभर र निज उप दफा 22 बमोजिम मुद्दा दायर भएकोमा सो मुद्दाको किनारा नभएसम्म त्यस्तो कर्मचारी, पदाधिकारी वा राष्ट्रसेवक स्वतः निलम्बन भएको मानिनेछ। सम्पत्ति शुद्धिकरणको दफा 27 मा भनिएको छ। लामिछानेलाई सहकारी ठगीसँगै सम्पत्ति शुद्धिकरणमा 27,89,44,705 को बिगो माग गरिएको छ। लामिछानेसँग सहकारी ठगी र सम्पत्ति शुद्धिकरणमा गरी कुल 30 करोड 71 लाख भन्दा बढी बिगो सरकारी वकिलका तर्फबाट कास्की जिल्ला अदालतमा दाबी भएको छ, जसले गर्दा पनि रवि लामिछानेलाई निकै ठुलो मूल्य चुकाउनु पर्ने देखिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफ्नो पार्टी राष्ट्रिय झण्डा ओढेर सिंहदरबार जलाउनेवाला पार्टी नभएको बताएका छन्। शुक्रबार 11औं महाधिवेशनबाट निर्वाचित पार्टी केन्द्रीय कमिटिको पहिलो बैठकलाई सम्बोधन गर्दै उनले सो टिप्पणी गरेका हुन्। अध्यक्ष केपी शर्मा ओलीले नेकपा एमाले लोकतान्त्रिक साँचो कम्युनिस्ट पार्टी भएको जिक्र गर्दै त्यसका हरेक सदस्यहरूले कडा अनुशासनमा रहेर काम गर्नुपर्ने बताएका छन्। उनले पार्टीको सामूहिक प्रयासबाट निकालिएका नीति विपरीत नचल्न पनि पार्टीका नेता कार्यकर्तालाई सचेत गराएका छन्। अध्यक्ष ओलीले भने एमाले जस्तो साँचो कम्युनिस्ट पार्टी यो झण्डा ओढेर सिंहदरबार जलाउने जस्तो नक्कली आवरण, नक्कली अर्कै कामवाला पार्टी होइन। यस्तो पार्टीको साँच्चै दृढ अनुशासन चाहिन्छ। म कमरेडहरूलाई भन्न चाहन्छु, आफ्नो पार्टी लोकतान्त्रिक पार्टी हो, त्यसकारण हरेक व्यक्ति स्वतन्त्र छ। हरेक व्यक्ति आफ्नो अध्ययन, आफ्नो चिन्तन, आफ्ना विचार, आफ्ना निष्कर्षहरू निकाल्न पाउँछ र यो योगदान गर्न पाउँछ। तर पार्टीका नीति निर्णय भन्दा विपरीत स्वतन्त्रताको नाममा आफ्नो अध्ययन र निष्कर्षका नाउँमा पार्टीका नीति निर्णय जो हाम्रा सामूहिक बलबाट प्रयासबाट निकालिएका छन्, ती सामूहिक प्रयासका विरुद्ध मेरा निजी कुरा भनेर, सामूहिक हितका विरुद्ध मेरो निजी हित भनेर, राष्ट्रिय स्वार्थका विरुद्ध मेरो निजी स्वार्थ भनेर चल्नु हुँदैन। यसलाई अनुशासन भनिँदैन र त्यो अनुशासन पनि होइन। बैठकमा मोबाइल बज्न हुँदैन। साथै उनले राष्ट्रिय स्वार्थ विपरीतका गतिविधि पार्टीका कुनै पनि समस्या समयले गरे सह्य नहुने समेत चेतावनी दिएका छन्। पार्टीको बैठकमा मोबाइल चलाउने काम नगर्न पनि नेता कार्यकर्ताले उनले निर्देशन दिएका छन्। फागुन 21 को निर्वाचन कुनै पनि हालतमा नहुने उनको दावी छ। यो सरकारले निर्वाचन गराउन सक्दैन। यो सरकार कुनै पनि हालतमा वैधानिक होइन। यो सरकारले ती चुनाव गर्न पाउँदैन भन्दै उनी आक्रोशित भइराखेका छन्। निरन्तर रूपमा उनले यो सरकारले निर्वाचन गराउन नसक्ने दावी पेश गरिराखेका छन् र आफ्ना कार्यकर्ताहरूलाई पनि सुरक्षा गोष्ठी बनाउन उनले निर्देशन दिएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। निर्वाचन आयोगले भ्रष्टाचार जन्य कसुरमा अनुसन्धानमा रहेको व्यक्तिलाई निर्वाचनमा उम्मेद्वार हुन नपाउने प्रावधान राख्ने प्रस्ताव गरेको छ। 21 फागुनमा हुने प्रतिनिधि सभा सदस्यको निर्वाचनका लागि आयोगले स्वघोषणाको ढाँचा तयार पारेको हो, जसमा स्वघोषणामा के कस्ता विषय रहने भनेर प्रस्ताव गरिएको छ। प्रस्तावित स्वघोषणामा भनिएको छ, कुनै भ्रष्टाचार जन्य कसुरमा अनुसन्धानमा नरहेको तथा सो कसुरमा मुद्दादार नभएको वा कसुर अदालतबाट भ्रष्टाचार ठहर भई पुनरावेदनको रोहमा मुद्दा विचाराधीन नरहेको उम्मेद्वारले गर्ने घोषणामा यस्तो प्रावधान राख्न प्रस्ताव गरिएको हो। यसबाहेक उम्मेद्वारले विगतमा झैं नेपालको संविधानप्रति पूर्ण निष्ठावान रहेको, कुनै सङ्घीय कानुनले अयोग्य नभएको, नेपाल सरकार, प्रदेश सरकार वा स्थानीय तह तथा नेपाल सरकार, प्रदेश सरकार वा स्थानीय तहको स्वामित्व वा नियन्त्रणमा रहेको वा नेपाल सरकार, प्रदेश सरकार वा स्थानीय तहबाट अनुदान प्राप्त संस्थामा पारिश्रमिक पाउने गरी बहाल नरहेको लगायतको स्वघोषणा गर्नुपर्ने हुन्छ। सरकारी कोषबाट पारिश्रमिक वा आर्थिक सुविधा पाउने गरी कुनै पनि लाभको पद धारणा नगरेको, अन्य कुनै पनि निर्वाचन क्षेत्रमा उम्मेद्वारको लागि मनोनयन पत्र दर्ता नगरेको, कुनै पनि सरकारी निकायलाई कुनै जिन्सी वा नगदी बुझाउन बाँकी नरहेको, सरकारी पेस्की बेरुजु तिर्न बुझाउन बाँकी नरहेको लगायतका विषयमा समेत स्वघोषणा गर्नुपर्ने हुन्छ, जसले गर्दा निर्वाचन यतिखेर नयाँ तरिकाले, टाइट तरिकाले गर्ने सरकारले तयारी थालेको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। पछिल्लो समयमा सुमना श्रेष्ठले रासोपा छाडेसँगै उनलाई विभिन्न कोणबाट हेर्ने गरिन्छ, विभिन्न दृष्टिकोणबाट पनि उनलाई हेर्ने गरिएको छ। सुमना श्रेष्ठले पार्टी छाडेर निकै गल्ती गरिन् भन्ने पनि जनताको विषय रहेको छ, किनकि उनले रासोपालाई र दुःख पर्दा उनले धोका दिएको आरोप लाग्ने समेत गरेको छ। पछिल्लो समयमा उनी एमाले अध्यक्ष केपी शर्मा ओलीमाथि खनिन थालेकी छन्। हामीलाई प्राप्त भएको भर्खरै मात्रै प्राप्त समाचार अनुसार चुनाव जित्ने मात्रै होइन, समाजको दृष्टिकोणलाई बदल्ने राजनीति भएको व्याख्या उनले गरिरहेकै छन्। तर उनले जुन रासोपालाई छाडेर गइन् त्यसले भने ठूलो परिणाम भोग्नुपर्ने उनलाई हुन्छ। पिपल फर्स्ट पार्टीको स्थापना अधिवेशन शुक्रबारदेखि प्रारम्भ भएको छ। यो अधिवेशन शनिबारसम्म चल्नेछ। स्थापना अधिवेशनको उद्घाटन सत्रमा बोल्दै पूर्व सांसद सुमना श्रेष्ठले जेनजी आन्दोलनपछि देशको राजनीतिक र सामाजिक परिवेश परिवर्तन भएको बताइन्। युवाले खोजेको आचरण प्रणाली र जीवनशैलीलाई सबैले आत्मसात गर्न उनको भनाइ छ। त्यसैगरी श्रेष्ठले पछिल्लो समय मुलुकको अवस्था चिन्ताजनक बन्दै गएको उल्लेख गर्दै युद्धग्रस्त देश जस्तै उच्च पलायन दर देखिएको बताएका छन्। उनले युवालाई स्वदेशमै रोक्न शिक्षा प्रणाली सुधार गर्न र रोजगारीका अवसर सिर्जना गर्नुपर्नेमा जोड दिएका छन्। तर ती काम गर्नका लागि धेरै समय नभएको श्रेष्ठको भनाइ छ। श्रेष्ठले भनिन्, जेनजीको आन्दोलनपछि देशको परिवेश परिवर्तन भएको छ। युवाहरूले कस्तो आचरण खोज्नु भएको हो, कस्तो सिस्टम खोज्नु भएको त्यो पनि हामी सबैले अङ्गीकार गर्न जरुरी छ। भदौ 23 र 24 गतेको कुरा गर्दै गर्दा हाम्रो राज्यको अवस्था कस्तो छ, हाम्रो पलायन रेट युद्ध भएको देश जस्तो छ। हाम्रा युवाहरूलाई यसरी देशमा रोक्नका लागि जुन काम गर्नुपर्छ, शिक्षा सुधार्नुपर्छ, रोजगारीको अवस्था सिर्जना गर्नुपर्छ, तर त्यसको समय तत्काल छैन।